चल धन्न चल। ओए ओए जान्छ यहाँबाट। नेपालीको आधी त जिन्दगी त लाइनमै जाने भयो त, गरी खाने चाहिँ कहिले हामीले?
इन्फर्मेसनहरू अझै पाउनुहुन्छ यस्तो यस्तो भिडियो हेर्नको लागि चाहिँ उदेन भ्लग्सलाई सपोर्ट गरिराख्नु होला है, माया गरिराख्नु होला।
जेन्युन भिडियो हेर्नलाई।
या जेन्युन भिडियो हेर्नको लागि।
यो लाइनको यो चाहिँ सुधार कहिले हुन्छ के?
हुँदै हुँदैन।
हेलो नमस्ते सबैजना, उदेन भ्लग्सको तर्फबाट आशा गर्दछु तपाईँहरूलाई सन्चै छ होला। आज दिउँसोको 12 बजेर 25 मिनट भएको छ है। जान लागेको भनेको म हल्का यातायात कार्यालयसम्म हो, हजुरहरूलाई बाटोमा भनौँला। So let's go. So गाइजहरू, मैले अघि हजुरहरूलाई भने जस्तो आज यातायात कार्यालयसम्म चाहिँ सानो एउटा काम भन्नाले अब त्रिशुलीबाट मेरो भाइहरू आइरहेको छ है, साथी हो, भाइ बुहारी भनौँ न होइन। सो फर्स्ट अफ अल यहाँबाट जानु अगाडि गणेश देउतालाई ढोगिदिउँ है। सो भने काम सफल होस्। हाम्रो भाइहरू चाहिँ अघि नै आएर लाइन बसिरहेको थियो यातायात कार्यालयमा है। लाइसेन्सको फर्म भर्न आएको थियो, स्कुटरको लाइसेन्स लिनु पऱ्यो भनेर बुहारीलाई। सो त्यही हो, लाइन बसिरहेको थियो। म पनि बिहानदेखि बिजी थिएँ अनि अहिलेसम्म पनि होइन 12:30 भइसक्यो, 9:30 बजे, 9:30 समथिङ 9:45 बजे आएर चाहिँ लाइन बसेको मान्छेहरू अहिलेसम्म पनि होइन फर्स्ट लाइन सकेको छैन भनिरहेको थियो। सो त्यहाँ जानु लागेको छु है। अब गर्न चाहिँ केही सकिँदैन कि, what is this के, गर्न चाहिँ केही सकिँदैन होइन, तै पनि लाइन बसेर हल्का हेल्प हुन्छ कि भनेर जान लागेको छु होइन। Let's see है। त्यो गाह्रो छ है बाहिरबाट आएर मान्छेहरूले चाहिँ लाइक यस्तो सरकारी कामहरू गर्नु पऱ्यो भने होइन, लाइसेन्सहरू यो जेसुकै होस् न होइन, यो लाइनको प्रथा चाहिँ कहिले खतम हुन्छ होइन। जे चिजमा पनि लाइन हाम्रो नेपालमा होइन, यसले चाहिँ धेरै दुःख पाउँछ होइन। लाइक उहाँबाट आएको छ होइन, अनि धन्न यहाँ आफन्तहरू छ, यहाँ भएको भएर त हो, नत्र त होइन बिहान 10 बजे त्यहाँ पुग्नुपर्छ, बिहान 9 बजे नै खाना खाएर चाहिँ अब त्यो बाहिरबाट आउनुपर्ने भएर एकदमै टेन्सन है। बरु आफ्नो जिल्लामा चाहिँ हालिदिए पनि दामी नै हुन्थ्यो है। यो आफ्नो आफ्नो जिल्लामा चाहिँ एउटा एउटा होइन लाइसेन्स सेन्टर होइन दिनै पर्ने हो। जहाँबाट गए पनि त्यो फर्म गरेर कि आजको भोलि आउने हुँदैन होइन, डाटा सङ्कलन गरेर चाहिँ पठाउने हो, बाहिर होइन इन्डियाबाटै छापेर आउने हो लाइसेन्स होइन, हो कि होइन? सो यति दुःख दिनुभन्दा बरु चाहिँ यातायातको एउटा सानो अफिस चाहिँ होइन बरु जिल्ला जिल्लामा खोलिदिएर चाहिँ गर्दा भए इजी हुन्थ्यो सायद। अब सरकारहरूले पनि सोच्दैछ यो विषयमा होला होइन, बिस्तारै चाहिँ अब सबै चिज हुन्छ होइन, एकैचोटि हतार गरेर पनि हुन्न है। सो हाइवेबाटै जाउँ है, खास चाहिँ उताबाट गए पनि हुन्थ्यो। म ट्याक्क कहाँ भन्दाखेरि यो चाहिँ हाम्रो भाटभटेनी छ नि, राधे राधेको भाटभटेनी, त्यसको सँगै भनेको थिएँ। म पनि फर्स्ट टाइम जानु लाग्यो है। सो यहाँ त मेला लाग्नु लागेको छ है, 27 गतेदेखि भक्तपुरको जात्रा छ। सो हाम्रो बिस्का जात्रा भन्छौँ हामीले। सो हामी जानुपर्ने यहाँबाट राइट है अब। ओए के हो यातायातको त यतै होइन, के छ मेरो भाइ?
सकिन्छ सकिन्छ।
कहाँ हो यता? बाइक कहाँ राख्ने? त्यहाँ आउँदाखेरि बाइक नभइराख्ला नि, आउँदाखेरि बाइक नभइराख्ला नि।
हजुर तर लान्छ त।
सो यातायात कार्यालय चाहिँ यता भित्र छ अरे होइन भनेर हामीले पनि सुन्नमा आएको छ। तर एउटा कुरा चाहिँ यो यातायात कार्यालय चाहिँ जिल्ला जिल्लामा चाहिँ बरु लाइसेन्सको यो गर्दै भए चाहिँ होइन बवाल हुन्थ्यो है, होइन त?
कहाँबाट आएको भाइ चाहिँ?
त्रिशुलीबाट।
यहाँबाट लाइसेन्स निकाल्ला?
कस्तो भिड यार, के हो यो?
भिड हुन्छ यतिखेर त। कहाँ भाइ?
खै फर्स्ट नम्बर सकिएन भने सेकेन्ड नम्बर कहाँ हुन्छ अब?
के यहीँ हो?
फर्म
सेकेन्ड दुई नम्बर कोठा त, दुई नम्बर कोठा यहीँ हो।
लाइन बस्दिउँ भनेर सोचेँ मैले, कहाँ छ त्यो?
उठाउनु न, फोन गर्नु।
त्यहाँ पछाडि गाडी यहीँ लाइनमा बस्दिउँ भनेर आएको।
कहाँ हो खै? म यहीँ छु, आएँ त यातायातमा आइसक्यो भने कहाँ हो? यहाँ लाइन बसिदिनुपर्छ भनेर आएको नि, भन्नु त कहाँ हो? पछाडि पार्किङ भने कहाँ?
उता पछाडि
अफिसको पछाडि पार्किङमा?
उता उता
ल ल, यो लाइनको यो चिज सुधार कहिले हुन्छ के?
हुँदै हुँदैन।
यहाँ पनि रहेछ त टन्नै, मैले देखेँ देखेँ देखेँ। के गरे दुःख पाइयो?
राइस दिनु ल।
A few moments later, 2 hours later.
हेर्नु मान्छेहरूको यसरी लाइन दिएर यस्तो खुसी हुन्छ।
दोस्रो प्रति रे के भने यो?
दोस्रो प्रति हो नि यो।
तेस्रो प्रति रे
सो फाइनली यातायातको काम सक्यो, अब निस्किँदै गरेको अवस्था। स्कुटर कहाँ राख्यो?
ठिक भयो।
यो कहिले, यसको कहिले पलाउँछ नि यहाँको चाहिँ?
अब यो यहाँ आँखा चेक गर्ने हो।
परमेश्वर, देश कहिले बदलिन्छ हाम्रो?
यो आँखा चेक गर्ने, आँखा चेक गर्ने, त्यहाँबाट यहाँ जाने, फेरि यहाँबाट 8 नम्बर जाने, 8 नम्बरमा पैसा तिरेपछि फेरि लाने।
अनि नेपालीको आधी त जिन्दगी त लाइनमै जाने भयो त, गरी खाने चाहिँ कहिले हामीले?
सिस्टमै छैन नि।
एउटा पेपर मात्रै लिनु बाँकी थियो, चारवटा ठाउँमा लाइन बस्यो अरे। बिहान 9 बजीदेखि आएर होइन, लाइक 9 बजीदेखि आएर 1:11 भइसक्यो गाइजहरू। कति टफ है, लाइन देख्न सक्नुहुन्छ होला बाहिरबाटै। खतरा नेपालको कानुन। त्यो काम सक्यो, अब चाहिँ हामी सिद्धपोखरी गएर होइन, भाइले चाहिँ कमेन्ट गरेको थियो मेरो एउटा नगरकोटको भिडियोमा होइन। अनि सो अहिले काम सक्यो, अनि आज त फ्री भयो, भोलि लिखित होला होइन, बहिनीको बुहारी भनौँ न होइन। अनि सो त्यही भएर चाहिँ अब हामी चाहिँ नगरकोट घुम्नतिर लाग्नु लागेको छौँ होइन।
20 minutes later.
So Nagarkot चाहिँ हाम्रो भोलि जाने कुरा भयो, एकछिन हामी घरमा बस्यौँ है। सो आज चाहिँ गुन्द्रुक घुम्ने, भोलि बहिनीको चाहिँ एक्जाम सकाएर होइन नगरकोट घुम्न जाने सोचेका छौँ।
मसँग ब्लु बुकै छैन, मसँग ब्लु बुकै छैन हो भने
के भन्छ, चेकिङ त हुँदैन होला, चेकिङ हुने ठाउँ छैन। कहाँ गयो?
अघि दाइलाई दिएर पठाइदिएको रिन्यू गर्नुलाई।
त्यो प्लेन भएको ठाउँमा हेर्ने हो, यहाँ आएको छैन भने पार्किङ। कस्तो लाग्यो भक्तपुरको गुन्द्रुक?
हेर्दैछु।
हामी खास चाहिँ पहिला ऊ त्यहाँ बस्ने हो कि, त्यहाँ ग्रिनल्यान्ड भन्ने छ होइन, त्यो ठाउँलाई ग्रिनल्यान्ड भन्छ क्या।
त्यो चौर भएको ठाउँ हो, डाँडा चौर भएको।
त्यहाँ बस्ने हो भने चाहिँ त्यो पानी परेको बेला चाहिँ मजा आउँछ क्या त्यो ठाउँ।
जाउँ।
अस्ति हामीले बाइक लगाएको थियौँ त्यहाँ, यहाँ माथि पिकनिक खाने ठाउँ छ।
बच्चाहरूसँग गयो होला।
अनि यो जङ्गलबाट चाहिँ एउटा त्यो भिडियो खिच्नलाई चाहिँ सही ठाउँ एउटा छ। उयो यो प्लेन
खै
बिगारिसकेको छ, ट्रेनिङको लागि राखेको प्लेन हो। आज गाइड बनिरहेको छु, गाइड।
यहीँ छ त प्लेन त,
त्यही त म भर्खर देखेँ यार, त्यही त। बाइक यहाँ ल्याउने विचार गरेँ क्या, कस्तो मान्छे
बाइक जाँदैन।
जान्छ उतासम्म आउँछ। ओइ मम्मी, त्यो केटाकेटी हो गुन्द्रुकको, गुन्द्रुक रे, गुन्द्रुक
यो त कपालको लागि
गुन्डु गुन्डु कपालको लागि थिएन पहिला, आर्मीहरूले बाँडेको थियो। फर्स्ट टाइम हेर्न आउँदाखेरि यहाँ तार थियो, पुरा तारले बाँडेको थियो कि।
के थियो
यहाँ के को भएको अरे?
ट्रेनिङको लागि राखेको हो खास आर्मीहरूले। अनि सबैले चाहिँ हल्ला चाहिँ यहाँ अब प्लेन परेर चलाइदिएको थियो।
त्यहाँ माथि जानु मिल्छ?
मिल्न त मिल्छ, उता चढाउनु पर्छ, सबै चढेर बिगारिसक्यो। आइयो उपद्रो गरेर सबै खत्तम भएछ। कस्तो दामी देख्थ्यो यार।
त्यो प्लेनै होइन जस्तो लाग्छ।
अब त बस अहिले त यो के भन्छ ट्रेन बनाइदिइसक्यो प्लेनलाई। भाइहरूमा देखिन्छ होइन, यहाँ पुरा ढुङ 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 गरेर सबै ऊ त्यहाँ कहाँ कहाँ चढिरहेको छ है। यस्तो उपद्रो मान्छे व्यक्तिहरूले गर्दा चाहिँ बिग्रियो यो खास है।
होइन चढे मात्रै ठुलो ठुलो कुरो भएन, चढ्ने जाने रमाइलो गर्ने फोटो अरूलाई देख्ने हामीलाई त्यहाँ बस्नै नमन लाग्ने।
अरूलाई शुद्ध डिस्टर्ब गरेर है।
म चाहिँ भिडियो खिच्छु भनेर भने ए अरे चिम्पान्जी
तर त्यो बिग्रेको कारण पनि त्यो हो कि फर्स्टचोटि आउँदा कस्तो दामी थियो होइन यो प्लेन। ल डाङ्ग्रा डुङ्ग्रो गरिरहेछ गाइजहरू, सुन्न सकिन्छ होला।
साथीहरू
मुख पनि छाडिदिउँ क्या भाइ।
के गरेको त्यो?
ओइ जान्छ यहाँबाट। ग्रिनल्यान्डको मजा गाइज, यसलाई भन्छ ग्रिनल्यान्ड भाइ। यो पिकनिक गरेर फोहोर गरिदियो कि यहाँ,
मैले सोध्न ल खोइ ग्रिनल्यान्ड भनेर।
यही हो पुरा त्यो पानी परेको बेला ग्रिन हुन्छ कि। उ त्यहाँ बसेर खिच न, उ त्यहाँ ग्राउन्ड तलबाट खिच्दाखेरि दामी देख्छ कि त्यो। जाउँ, let's go guys. हामी घुम्यौँ होइन, ग्रिनल्यान्ड भने खै ग्रिनल्यान्ड भनेर भन्यो होइन, अहिले बेला चाहिँ भएको छैन यो ग्रिन हुने, तर ग्रिनल्यान्ड नै भन्छ यो हरियो भएको भएर।
म त त्यो एउटा एडमा छ नि क्या त, स्यामसङको एडमा छ नि डाँडा, त्यो डाँडा होला भनेर।
के थाहा मलाई।
तपाईँले हेरेको नि त्यो एड स्यामसङको, त्यसमा हरियो डाँडा छ नि।
अब हामी कहाँ जाने? रानीकोटको त्यो माथि चुच्चे ढुङ्गा भन्ने ठाउँ। सो यहाँबाट फर्केर चाहिँ अब भाइहरूलाई माथि रानीकोटको चुच्चे ढुङ्गा ठाउँ भन्ने ठाउँमा लान्छौँ है, त्यहाँ पनि घुम्छौँ एकछिन, सबै हेरेकै ठाउँ हो है। सो अब पाहुना आएपछि घुमाउनु त पऱ्यो होइन। यसरी गयो भने त आधी घन्टा लाग्न सक्छ नि त, यसरी बिस्तारै गयो भने त आधी घन्टा पनि लाग्न सक्छ नि त।
यो मेरो बुलेट हो नि त।
मैले कुदायो भने धुलो उठ्छ कि छिटो आऊ, मैले कुदायो भने धुलो उठ्छ कि अलिक छिटो आउने। चल धन्न चल। अहिले चाहिँ हामी चुच्चे ढुङ्गाको नजिक नजिक थियौँ है, छौँ थियौँ रे। यो ठाउँ पनि एकदम एउटा रमाइलो ठाउँ भनौँ है, one of the most beautiful place in Bhaktapur, one of the most beautiful place in Bhaktapur. अब यहाँबाट हाम्रो हाइकिङ सुरु हुन्छ भने मेरो फर्स्ट भिडियोको होइन झल्को चाहिँ मैले यहाँबाट लिएको थिएँ।
ए त्यो यहीँको हो,
तर यो भर्याङबाट जाने रहेछ कि, हामी चाहिँ माथिबाट गएको थियौँ होइन, तर चुच्चे ढुङ्गा चाहिँ यता पर्छ कि। हामीलाई भन्न चाहिँ भनेन कि त्यहाँ हामीले सोधेको थियो भर्याङ थियो तल जाने यो कहाँको भन्दाखेरि यहीँ तल जाने हो भनेर भनेको, ढुङ्गाको कसैले भनेन कि माथिबाट। चाबी निकाल्यो मेरो,
थकै लगाइरह दाइ, थकै लगाइरह।
तेरो त हिँड्नु परेन होला होइन।
धेरै त हिँड्नु परेको छैन,
सो आयो ब्युटिफुल प्लेस।
रमाइलो लागिरह,
फोकस गरौँ न यतातिर।
एकदम रमाइलो लागिरह, एकदम राम्रो ठाउँ।
घर गएर कस्तो ठाउँमा घुमाएर ल्यायो दाइले।
बत्ती बलिरहेको त
त्यो कस्तो लाग्यो भने टेस्ट
टेस्ट चाहिँ गजब छ ल।
बवाल छ है। हजुरहरूले पनि आएर ट्राई गर्न सक्नुहुन्छ है बर्गर हाउसमा आएर।
सानो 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 होइन तर खतरा टेस्टी।
सो टेस्ट चाहिँ बवाल छ है भक्तपुरको हाम्रो बर्गर हाउस फेमस हो।
यो आऊ भन्नलाई चाहिँ हामीलाई पैसा चाहिँ पाएको छैन है फेरि, यो खानाको नि पैसा दिएको छैन।
हामीलाई चाहिँ कुनै पनि स्पोन्सर छैन भनेर नि यो भिडियो आउँछ आउँदैन ठेगान छैन अरे। अब हामी यहाँबाट कहाँ जान्छौँ? रानी पोखरी। चिल गर
तर के त्यो चिकन रोल चाहिँ खतरा हो क्या।
त्यो खाने भनेर भनेन।
अब अटाएर खाने होइन।
हाम्रो भाइलाई त्रिशुलीबाट आएर कस्तो लाग्यो? आज दिनभरिको रमाइलो व्यथा कथा सुनाइदियो भाइ।
रमाइलो कथा होइन, रमाइलो व्यथा।
मैले अघि भन्न त भनेको थिएँ होइन, फाइनल्ली हाम्रो भाइको अब कथा भोलि थाहा हुन्छ होइन, त्यसले त्यो सङ्घर्षले चाहिँ कतिको फल पायो भनेर होइन।
भोलि थाहा हुन्छ।
सो टु बी कन्टिन्यू है भोलिको लागि।
तर एउटा सिस्टमै छैन के खासमा भन्नुपर्दा, सिस्टमै छैन।
त्यो त छैन, मैले अघि नै स्टार्टिङमा भनेको थिएँ है, लाइनहरू बस्नेदेखि लिएर होइन, कहिलेसम्म त जनताहरूले यस्तो गर्ने होइन, बन्दैछ बस्दै पहिलाभन्दा त धेरै बेटर भइसक्यो होइन, तर अझै पनि बेटर हुनुपर्छ होइन, किनकि हामीले तिरेको करबाटै गर्ने हो होइन, कुनै चाहिँ हामीलाई चाहिँ अनुदान दिने होइन त्यो चिज भने होइन। त्यो माथि चाहिँ हामीले शास्ति भोगाइ हामी अब हाम्रो यहाँ भनौँ न आफन्त भएको भएर त इजी भयो नि त होइन, त्रिशुलीबाट यतिकै नचिने आयो भने कस्तो हुन्थ्यो होला भन त।
दौडा दौडै यताउता कहाँ जाने केही थाहा हुँदैन नि।
सो सरकारको ध्यान आकर्षणको लागि भिडियो थियो है यसो।
लाइन पनि रोडमा के फेरि रोडमा।
मैले सबै हालेको छ, भिडियो हालेको छ रोडमा। सो गाइजहरू
अरू नयाँ नयाँ ठाउँको भिडियोहरू हेर्नलाई होइन, यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि होइन, इन्फर्मेसनहरू अझै पाउनुहुन्छ यस्तो यस्तो भिडियो हेर्नको लागि चाहिँ उदेन भ्लग्सलाई सपोर्ट गरिराख्नु होला है, माया गरिराख्नु होला।
जेन्युन भिडियो हेर्नलाई।
या जेन्युन भिडियो हेर्नको लागि। त्यही भन्दै आजको भ्लग चाहिँ म यतै रानी पोखरीमा एन्ड गर्दैछु है, पोखरीको सुन्दरता देखाउँदै। So lots of love from Udayan Vlogs है। राइड हार्ड, राइड सेफ, यो मन त हाम्रो नेपाली हो है गाइज।